महादेव कहते हैं कि जो नसीब में है वो चलकर आएगा और जो नहीं है वो आकर भी चला जाएगा।
भोलेनाथ बाबा सिकाउनुहुन्छ, साँचो सुख बाहिर होइन, हाम्रो भित्र लुकेको हुन्छ। धोकेवाज नसम्झ सानो, समस्या यति हो, तिमीले टाढा बनाउन खोज्यौ र म भइदिए। बोक्राको त्यतिखेरसम्म महत्त्व हुन्छ नि जबसम्म त्यसभित्र गुदी रहन्छ। जिन्दगी यस्तै छ। सानोमा रुमाल लुकाई खेल्थे, अहिले ठुलो भइयो दुःख लुकाई खेल्छु। जब म बिरामी हुन्छु, औषधि भन्दा पहिला तिम्रो याद आउँछ आमा। त्यति धेरै इच्छा छैन जिन्दगीमा, यति मात्रै माग्दछु कि मेरो भोलि आजभन्दा राम्रो होस्। मेरो लागि रोकिन सकेनौ त के भो, जहाँ रहन्छौ त्यही खुसी मिलोस् तिमीलाई। भिरबाट खसेको मानिस फेरि उठ्न सक्छ, तर नजरबाट गिरेको मानिस कहिल्यै उठ्न सक्दैन। यात्रा अब धेरै टाढाको सुरु गरे, भाग्यले जुराए फेरि भेट्ने बाचा गर्दछु, नभए यही अन्तिम। सारा संसार टाढा लाग्न सक्छ, तर आमा नजिक हुँदा आत्मा शान्त हुन्छ, जस्तो कि संसारको सबै थकान बिर्सिए झैँ।
मन शान्त नहुँदासम्म संसारकै सबै सुख पनि खाली लाग्छ, तर मन शान्त भयो भने त गहिरो पीडामा पनि शान्ति भेटिन्छ।
मन त त्यो कागज हो जसमा जीवनले आफ्ना पीडा लेखिदिन्छ र त्यो अक्षर सधैँ दिलले मात्र पढ्न सक्छ। मलाई आफैसँग भेट्न मन लागेको छ। मान्छेहरूबाट सुन्दैछु धेरै खराब छु रे म। मन त छातीभित्र पुरिएको हुन्छ, सायद त्यही भएर होला मान्छेहरू अनुहारमा मरिहत्ते गर्छन्। पेटभित्र पुगेको विषले एउटालाई मात्र मार्छ, तर कानभित्र पुगेको विषले हजारौं सम्बन्धलाई मार्छ। कहानी सधैँ फुलको मात्र लेखियो, गुनासो त काँडाको पनि त थिए होला। सहरको कुरा गाउँलाई के थाहा, गाउँको कुरा हामीलाई के थाहा। यहाँ कलयुगका सीता घरमै रावण बोलाउँछन्, बिचरा ती परदेश गएका रामलाई के थाहा। श्री राम। हिजो बच्चाले खाना नखाँदा रुने आमा आज त्यही बच्चाले खाना नदिँदा रुन्छन्। जय श्री राम। पैसा मात्र होइन, मान्छे पनि कमाउन सिक। मसान घाटमा जाँदा 4 लाख होइन, 4 जनाको जरुरत पर्छ। श्री राम। फरक छ नि साथी, तिमी गुगल हेरेर कपडा लिन्छौ अनि म आफ्नो गोजी हेरेर। आज भोलि धेरैसँग बोल्नु छाडेको छु, भाउ बढेर होइन, मान्छे चिनेर हो। पहिला मान्छे मर्थ्यो, आत्मा भड्किन्थ्यो, अहिले आत्मा मर्छ, मान्छे भड्किन्छ। तिम्रो परिवर्तनमा कुनै गुनासो छैन, मलाई त मेरो विश्वासमा लाज लागेको छ। धोका दिनेलाई के भनौ र खोइ, नेपाल सरकार तिमी त हाँस, हामी जनता बसिरहेका छौँ रोई रोई। मृत्यु केवल एक भ्रम हो, मान्छे तब मर्छ जब उसलाई बुझ्ने कोही हुँदैन। दसैँ नजिक आउँदा पनि आकाश खाली छ, सायद चङ्गा उडाउनेहरू जहाजमा उडेर होला। अहिलेसम्म 3 पटक कपाल काट्न मात्र बाहिर निकालिएको छ रे, त्यसबाहेक बाहिरी वातावरण देख्न पाएका छैनन् रे। कोठामा रहेको झ्याल पनि प्लाइवुडले टालिएको छ रे। राम्ररी हावा पस्छ न उज्यालो छ, त्यसमाथि भैरहवाको चरम गर्मीमा अत्याचार भएको छ। भोलि त रक्षाबन्धन पो रहेछ, नहेर्नु बाटो नगाँस्नु डोरी। यो साल पनि म आउँदिन, बिरानो गाउँ परदेशी ठाउँ, छुट्टी नै पाउँदिन दिदी। सुन्दरता त केवल समयको आकर्षक मात्र हो, मन जित्न त व्यवहार नै राम्रो हुनुपर्छ। अरू सफल ढिलो होस्, धैर्य जारी छ, तर मलाई बीचमा केही नहोस्, आमा बुबाको सपना पुरा गर्नु छ। प्रेमको बदलामा प्रेम नै पाइन्छ भन्ने छैन नि। तिमी मेरो मलामी आयो भन्दैमा म कहाँ तिम्रो मलामी आउन सक्छु र? छोटो जीवन, थोरै रहर, सानो सपना अनि धेरै बाध्यता।
राम राम श्री राम जय राम, राम राम श्री राम जय राम।
मलाई नजरअन्दाज गर्नु छ भने पुरा शिद्दतले गर, यदि नजर लाग्यो भने तिम्रो देखिने ढङ्गै परिवर्तन हुनेछ। तिम्रो परिवर्तनमा कुनै गुनासो छैन।
मलाई त मेरो विश्वासमा लाज लागेको छ। प्रेमको बदलामा प्रेम नै पाइन्छ भन्ने छैन नि। तिमी मेरो मलामी आयो भन्दैमा म कहाँ तिम्रो मलामी आउन सक्छु र? बाहिर जतिसुकै आफूलाई कठोर देखाए पनि एकान्त मिल्न साथ आँखाबाट आँसु खसिहाल्ने रहेछ। तिमी मेरो आवश्यकता होइनौ, किनकि आवश्यकता एक दिन समाप्त हुन्छ। तिमी मेरो जीवन हौ, जहाँसम्म तिमी छौ त्यहाँ म पनि छु। धेरै दुःख गर्नुभयो बुवा, अब अलि केही दिन पर्खिनु, एक दिन सफल भएर हजुरको सहारा बन्ने छु। आफू भरिया भएर छोराछोरीलाई सहरिया बनाउने मेरी आमालाई एउटा फरिया किन्ने हैसियत बनाउनु छ।
तिमीलाई पाउने आशा छैन, तर तिमीलाई प्रेम गर्ने चाहना कहिल्यै घट्ने छैन।
अलिकति हिम्मत गरेको भए हामी सँगै हुने थियौँ। हाम्रो मन मिलेको भए न भाग्यले रोक्थ्यो न परिस्थितिले।